लेन्दे खोलाको जलाधारमा बनेको ताल फुट्यो। तिब्बतमा उद्धार कार्य स्थगित, नेपालमा सुरक्षित रहन सर्कुलर।
रसुवा बाढीमा परेकाहरूको आज पनि बिहानैदेखि खोजी सुरु। 469 जनाको शव फेला, 977 जना सम्पर्कविहीन।
पृथ्वी राजमार्गको लेदो पन्छाउने काम जारी, अझै सञ्चालनमा आएन। नेपाललाई जस्तोसुकै सहयोगका लागि तयार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई।
सिरियामा इजरायली सेनाद्वारा दुईवटा मोटार सेल प्रहार। लेबनानमा भएको आक्रमणमा एक महिलाको मृत्यु, 6 जना घाइते।
र नेपाली एमएमए फाइटर रविन्द्र ढाँटले रोड टु युएफसीको सेमी फाइनलमा न्यूजील्याण्डका मर्डोकसँग प्रतिस्पर्धा गर्दै।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। चीनको छोचेन खोला र पुरेफू त्याङ्सो नदीको संगम छेउमा बनेको ठूलो ताल फुटेको छ। त्रिशुली नदीको मुहान समेत रहेको सो क्षेत्रका तालहरू फुटेपछि नेपालमा सतर्कता अपनाउन आग्रह गरिएको छ। चिनिया पक्षबाट उक्त ताल फुटेको जानकारी आएको र नेपालमा पनि सतर्कता अपनाउन तटीय क्षेत्रका नागरिकलाई सर्कुलर गरिएको रसुवाका प्रमुख जिल्लाधिकारी नरेन्द्र परियारले जानकारी दिनुभएको छ। नेपाल प्रहरीले पनि भर्खर मात्र सबै नागरिकलाई सुरक्षित रहन आग्रह गरेको छ। चिनिया जलस्रोत मन्त्रालयले हिजो मात्र सो क्षेत्रमा 20 लाख घनमिटर पानी जम्मा भएको र 3 दिनमा थप 30 लाख घनमिटर पानी जम्मा हुने बताएको थियो। सम्भावित बाँध फुट्ने जोखिमलाई मध्यनजर राखेर चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको थियो। त्यसैबीच ताल फुटेपछि चीनको तिब्बत क्षेत्रमा जारी उद्धारको काम समेत रोकिएको छ। सरकारले उद्धार टोलीलाई घटनास्थलबाट 1 किलोमिटर टाढा हट्न निर्देशन दिएको छ। नेपाल चीन सीमामा पहिरोपछि थुप्रिएको अत्यधिक भग्नावशेष र लेदोका कारण बनेको ताल भरिएर उद्धार टोलीहरू गइरहेको क्षेत्रतर्फ पानी बग्न थालेको चिनिया सरकारी समाचार संस्था सीसीटीभीले जनाएको छ।
रसुवाको भोटेकोशी बाढीमा सम्पर्कविहीनहरूको आज पनि खोजी तथा उद्धार कार्य तीव्र पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय समेतको सहभागितामा आज पनि खोजी उद्धार तथा राहतको कार्यक्रम जारी राखिएको हो। यसैबीच खोजी तथा उद्धारका क्रममा नेपाली सेनाले हाइड्रो पावरका सुरुङमा फँसेकाहरूको उद्धार गरिरहेको छ। रसुवा स्थित जलविद्युत आयोजना हाइड्रोको सुरुङ टनेलभित्र बाढीका कारण फँसेका मानिसहरूको नेपाली सेनाले आज बिहानैदेखि उद्धार कार्य तीव्र पारेको हो। जटिल भूगोल र जोखिमपूर्ण अवस्थाका बावजुद उद्धारमा खटिएको नेपाली सेनाको टोलीले टनेलबाट केहीको सकुशल उद्धार गरेको जनाएको छ। सुरुङभित्र अझै कति मानिसहरू फँसेका छन् भन्ने विषयमा खोजी जारी राखिएको र उनीहरूको उद्धार कार्यको प्रयास भइरहेको सेनाको भनाइ छ। प्रहरीका अनुसार सम्पर्कविहीन रहेका 997 जनाको खोजी कार्य तीव्र पारिएको छ। रसुवाका 161, मकवानपुरका 66, भन्सार कार्यालयका 11 जना, अध्यागमन कार्यालयका 4 जना, नुवाकोटका 1 जना, नेपाल प्रहरीका 28 जना, नेपाली सेनाका 45 जना र सशस्त्र प्रहरी बलका 13 जना सम्पर्कविहीन छन्। 517 जना विदेशी नागरिक र 127 जना नेपाल घुम्न आएका गैर आवासीय नेपालीहरू सम्पर्कविहीन छन्। बाढी प्रभावित क्षेत्रमा उद्धारको लागि 13,295 जना सुरक्षाकर्मी परिचालन गरिएको छ, जसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 जना र सशस्त्र प्रहरी बलका 1,845 जना खटिएका छन्। हालसम्म 3,253 जनाको जीवितै उद्धार गरिएको छ। उद्धारका कार्यका लागि नेपाली सेनाका 6वटा र निजी 9वटा गरी कुल 15वटा हेलिकप्टर प्रयोग भइरहेका छन्। आज पनि 500 भन्दा धेरै मानिसको उद्धार गर्नुपर्ने अवस्था रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। नेपाल प्रहरीले आज बिहान सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार रसुवाको विनाशकारी बाढीका कारण ज्यान गुमाउनेको संख्या 469 पुगेको छ। प्रहरीका अनुसार 469 शव मध्ये सबैभन्दा धेरै चितवनमा 178 जनाको फेला परेको छ। नवलपरासी पूर्वमा 110, गोर्खामा 44, नुवाकोटमा 37, धादिङमा 33, तनहुमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 12 जनाको शव भेटिएको छ। 1545 जना घाइतेको उद्धार गरिएको छ। उद्धार गरिएका घाइतेहरूको नुवाकोटको त्रिशुली अस्पताल र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
भोटेकोशी नदीमा आएको विनाशकारी बाढी र पहिरोबाट भएको जनधनको क्षतिप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गहिरो दुःख व्यक्त गर्नुभएको छ। व्हाइट हाउसमा संचारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले नेपालको वर्तमान नेतृत्वसँग आपतकालीन विषयमा कुराकानी भइरहेको जानकारी दिनुभयो। बाढीले मच्चाएको ताण्डवबारे बोल्दै ट्रम्पले त्यो असाधारण र डरलाग्दो अवस्था बनेको र लेदोसहितको भेलले निकै बलिया र पक्की घरलाई समेत सहजै बगाएको उल्लेख गर्नुभयो। साथै सो विपद प्रभावित क्षेत्रमा दर्जनौं अमेरिकी नागरिकहरू पनि रहेको भन्दै ट्रम्पले उनीहरूको सुरक्षित उद्धार तथा खोजी कार्य आफ्नो सरकार उच्च प्राथमिकतामा रहेको बताउनुभयो। नेपाल सरकारले अनुरोध गरे बमोजिम आवश्यक जुनसुकै किसिमको राहत उपलब्ध गराउन अमेरिका तयार रहेको समेत उहाँको भनाइ छ। यसअघि अमेरिकी विदेश मन्त्रालयले आपतकालीन राहतका लागि 5 लाख अमेरिकी डलर सहयोग घोषणा गर्नुका साथै विज्ञ उद्धार टोली परिचालन गरिसकेको छ।
काठमाडौँ मुगलिन नारायणगढ सड़क खण्ड अन्तर्गत पृथ्वी राजमार्ग अझै खुल्न सकेको छैन। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढ़ीले पृथ्वी राजमार्गको धादिङको गल्छी गाउँपालिका र गजुरी गाउँपालिकाका विभिन्न खण्डमा लेदो थुपारेपछि अस्तिदेखि सड़क अवरुद्ध छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीको दुई स्थानमा र गल्छी गाउँपालिकाको एक ठाउँमा बाढ़ीले थुपारेको लेदो पन्छाउन बाँकी रहेको स्थानीय प्रशासनले जनाएको छ। लेदो थुप्रिएको ठाउँमा उपकरण प्रयोग गरी लेदो हटाउने काम भइरहेको छ। आज दिनभरिमा सड़क खुलाउने गरी काम तीव्र गतिमा भइरहेको जनाइएको छ। काठमाडौँको नागढुङ्गादेखि मुगलिनसम्मको सड़क खण्ड बाढ़ीले प्रभावित भएको कारण भदौ 10 गते नै पूर्ण रूपमा बन्द हुँदा उपत्यका भित्रिने र बाहिरिने मुख्य नाका ठप्प प्राय छ। रसुवाको त्रिशुली मैलोङ सेप्रुमेसी सड़क खण्ड बाढ़ीका कारण साउन 8 गतेदेखि नै पूर्ण रूपमा अवरुद्ध छ, जुन लामो समयसम्म चल्ने सम्भावना छैन। रसुवाका अन्य मुख्य राजमार्ग पनि साउन 10 गतेदेखि नै बन्द अवस्थामा रहेका छन्। नव यज्ञोपवीत पवित्र अर्थात जनै तथा रक्षाबन्धन धारण गरी आज जनै पूर्णिमा पर्व मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक हिन्दू सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने प्रचलन छ। ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भीड़ लाग्ने गर्छ। यस्तै आजै 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षयामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि तापको संचार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। नेवार समुदायले आजको दिनलाई क्वाटी पुण्यको रूपमा मनाउँछन्। नेपालको तराई क्षेत्रमा भने आजैका दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। अहिले यो परम्परा पहाड़ी क्षेत्रमा पनि बढ्न थालेको छ। तामाङ समुदायले भने आजको दिनलाई गोनेघ्याको नाममा नयाँ पुस्तालाई ज्ञान हस्तान्तरण गरी ज्ञान दिवसको रूपमा मनाउँछन्। बोन धर्मगुरूहरू गोसाईकुण्ड, पाँचपोखरी, सैलुङ, तेमाल र ललितपुरको कुम्बेश्वर मन्दिरमा जाने गर्छन्। आज काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुट, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल पोखरी र कुण्डमा मेला लागेको छ।
लुम्बिनी प्रदेशसभाको अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले गैराती 12 बजेदेखि लागू हुने गरी प्रदेशसभाको अधिवेशन अन्त्य गर्नुभएको। नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेशसभाको आठौं अधिवेशन अन्त्य गरिएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले बताउनुभयो। प्रदेशसभाको आठौं अधिवेशन गत वैशाख 17 गतेदेखि शुरू भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। युद्धविरामका बावजुद इजरायलले आफ्ना छिमेकी देशमाथिको आक्रमण जारी राखेको छ। सिरियाको आधिकारिक समाचार संस्था सानाका अनुसार इजरायली सेनाले दमास्कसको पश्चिमी उपनगर स्थित बेत जिन्ना र रेड हिल्स क्षेत्रको कृषि भूमिमा दुईवटा मोटार सेल प्रहार गरेको छ। यस आक्रमणबाट कुनै मानवीय क्षति नभए पनि सिरियाले अन्तर्राष्ट्रिय कानून विपरीतको यस कदमको विरोध गर्दै आफ्नो भूभागबाट इजरायली सेनाको पूर्ण फिर्ती हुनुपर्ने माग दोहोऱ्याएको छ। उता लेबनानको दक्षिणी क्षेत्र स्थित नबाटीय जिल्लामा इजरायली लडाकु विमानले गरेको हवाई आक्रमणमा एक महिलाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। अरब सालिम र नकौरा क्षेत्रमा भएका ती आक्रमण हिजबुल्लाहले इजरायली क्षेत्रतर्फ ड्रोन प्रहार गरेको भनिएको बदलामा भएको इजरायली सेनाले जनाएको छ। यसैबीच इजरायली सेनाले वेस्ट बैंक क्षेत्रमा गैराती धरपकड गरेको अल जजिराले जनाएको छ। धरपकड र अश्रु ग्यास प्रहारका कारण कैयौं मानिस श्वास प्रश्वासको समस्याबाट पीड़ित भएका छन्। प्रहार भएका ग्यास क्यानिस्टरका कारण स्थानीय घरहरू नजिकै आगलागी समेत भएको बताइएको छ।
अब खेल समाचार। Nepali mix martial arts MMA fighter Rabindra ढाँटले road to UFC season 5 को सेमी फाइनलमा आज न्यूजील्याण्डका अपराजित फाइटर कासिफ मार्कोटसँग प्रतिस्पर्धा गर्दैछन्। रविन्द्र र मार्डोक बीचको प्रतिस्पर्धा चीनको सांघाई स्थित अक्टागनमा आज अपराह्न 2:45 बजे सुरु हुनेछ। दुवै फाइटरको व्यावसायिक प्रदर्शन उत्कृष्ट रहेकाले सेमी फाइनल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। बजाङ्गी बाघ उपनामले परिचित रविन्द्रले व्यावसायिक एमएमए करियरमा हालसम्म वान्टमवेट विधामा खेलेका 10 मध्ये 9 खेल जितेका छन्। सन् 2023मा इस्माइल खानसँग पराजित भएपछि रविन्द्रले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। गत वर्ष भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट 17मा भारतका चर्चित फाइटर चुनरेङ कोरेनलाई तेस्रो चरणमा नकआउट गर्दै उनले बान्टवेट उपाधि जितेका थिए। उक्त जितसँगै रविन्द्र म्याट्रिक्स फाइट नाइटको वान्टम वेट उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका थिए। रविन्द्रका प्रतिद्वन्दी कासिफ मार्डोक पनि अपराजित यात्रामा छन्। उनले आफ्नो व्यावसायिक एमएमए करियरमा अहिलेसम्म कुनै पनि खेल हारेका छैनन्। मार्कोटले गत मेमा रेड टु युएफसी सिजन 5 को क्वार्टर फाइनलमा जापानका युनोसुके मिनामीलाई पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएका हुन्। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
लेन्दे खोलाको जलाधारमा बनेको ताल फुट्यो। तिब्बतमा उद्धार कार्य स्थगित। नेपालमा सुरक्षित रहन सर्कुलर।
रसुवा बाढीमा परेकाहरूको आज पनि बिहानैदेखि खोजी सुरु। 469 जनाको शव फेला, 977 जना सम्पर्कविहीन।
पृथ्वी राजमार्गको लेदो पन्छाउने काम जारी, अझै सञ्चालनमा आएन। नेपाललाई जस्तोसुकै सहयोगको लागि तयार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई।
सिरियामा इजरायली सेनाद्वारा दुईवटा मोर्टार सेल प्रहार। लेबनानमा भएको आक्रमणमा एक महिलाको मृत्यु, 6 जना घाइते।
र नेपाली एमएमए फाइटर रविन्द्र ढाँटले रोड टु युएफसीको सेमी फाइनलमा न्यूजील्याण्डका मर्डोकसँग प्रतिस्पर्धा गर्दै।